दर्शकवृन्द जय श्री सीताराम, नमस्कार। हामी सिन्धुपाल्चोक जिल्लामा रहेको भोटेकोशी गाउँपालिका वार्ड नम्बर 4 मा छौँ।
थापी नारायण, श्री जयमन थापी नारायण।
श्री जैमिन थापिन नारायणको परिषदमा छौँ हामी। आज विशेष गरेर वर्षमा एकचोटि हुने पूजा होइन त यो, विशेष गरेर वर्षमा एकचोटि हुने यहाँ पूजामा हामी छौँ।
हजुर,
पूजा सुरु हुन लागिरहेछ। यहाँ हामीसित वडा अध्यक्ष सहित मान्यगणहरू हुनुहुन्छ, विभिन्न र पुजारीद्वारा पूजा हुँदैछ। हजुरले विशेष गरेर सिन्धुपाल्चोकमा रहेको यो नारायण भगवानको पूजा कसरी हुन्छ भनेर विशेष गरेर हेर्नुहोला र हजुरले हेरेपछि अर्कोलाई पनि साथीलाई पनि देखाउनुपर्छ, किनभने आफ्नो धर्म संस्कृति कला हामीले देशैभरि फिजाउनु छ, राष्ट्रले चिनाउनु छ। त्यसैले हामी काठमाडौँदेखि अस्ति आएका हौँ। आज 3 दिन भइसक्यो बसाइको क्रममा। आज यो लास्ट दिनको दिन हामी यो सिद्ध्याएर जानेछौँ र यो सिद्धिसकेपछि हामीसित वडा अध्यक्षज्यू पनि जोडिनुहुन्छ र पुजारी पनि जोडिनुहुन्छ, गुरुदेव पनि जोडिनुहुन्छ यहाँ लगायतका हजुर नगर कार्यकारी पालिका होइन, नगरपालिका कार्यकारी पालिका पनि हुनुहुन्छ,
कार्यकारी पनि हुन्छ, कार्यकारी पनि हुन्छ, पालिका कार्यकारी पालिका
गाउँपालिकाको भोटेकोशीका गाउँपालिका उहाँ चाहिँ के वडा अध्यक्ष अरे,
भोटेकोशी गाउँपालिका
वडा अध्यक्ष उहाँ
उहाँ वडा अध्यक्ष, उहाँ चाहिँ गाउँपालिका
हाम्रो भोटेकोशी गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष र भोटेकोशी गाउँपालिका कार्यकारी।
पालिका प्रमुख पनि हुनुहुन्छ। उहाँसँग नि हामी विशेष भइसक्यो, उहाँसँग नि हामी विशेष गरेर जोड्नेछौँ।
वडा कार्यालयको हाकिम।
हस् त, सिन्धुपाल्चोक जिल्ला होइन त।
हजुर, सिन्धुपाल्चोक।
दर्शकवृन्द नमस्कार, जय श्री सीताराम। हामी आज खास गरी सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वार्ड नम्बर 4 मा छौँ र हामी जैमिन थैपी नारायणको परिषद मन्दिरको परिषदमा छौँ। हामीसित पुजारी जोडिनु भएछ। विशेष गरेर यो मन्दिर भन्दा पनि यहाँ भगवान कसरी स्थापित हुनुभयो, कसरी पत्ता लाग्यो, कति साल भइसक्यो भन्ने कुरो हामी विशेष गरेर उहाँसँग एउटा जानकारी लिन्छौँ। स्वागत छ दाजु, हजुरको शुभ परिचय।
हजुर, मेरो तेजबहादुर प्रधान, मेरो तेजबहादुर प्रधान।
हजुर,
यो गाईले यो नारायण पत्ता लागेको चाहिँ काङलाङबाट गाईले
खास गरी हजुरलाई मैले सोध्दैछु, यहाँ चाहिँ सेवा गरेको कति वर्ष भयो?
मैले सेवा गरेको चाहिँ अहिले लगभग 50 वर्ष भइसक्यो।
50 वर्ष भइसक्यो है।
50 वर्ष भनेर
50 वर्षको पार गरिसक्नुभयो भगवानको सेवामा लागेर दिनरात होइन, दुःख सुख जे भने पनि भगवान नारायणको हजुरको कृपा भइरहेछ, सधैँभरि यसरी कृपा भइरहेको छ।
हजुर, सेवामा लाग्यो। हजुर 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 हजुर
विशेष गरेर भगवान नारायणको यहाँ होइन शिलान्यास भन्दा पनि कसरी पत्ता लाग्यो, यो किंवदन्ती कथाहरू विभिन्न हुन्छन्, कसरी पत्ता लाग्यो यहाँ खास गरी?
हजुर श्रीनाथ। हजुर, यो चाहिँ खास गरी पत्ता लगाएको चाहिँ एउटा शेर्पाको गोठमा एउटा थामी थियो अरे, थामी गोठाला थियो अरे।
हजुर
थामी गोठाला बस्दाखेरि त्यो गाई दिनरातै हराउने अरे हेर्नुहोस्। अनि यो गाई कहाँ गयो भनेर खोजबिन गर्दाखेरि अनि एउटाले डोरी बाटेर, एउटा बुढोले भनेछ अरे, यो डोरी बाटेर ठ्याक्क गाईको पुच्छरमा बान्नु, अनि त्यो गाई कहाँ जस्तो पत्ता लाउँछ भनेर भनेछ अरे। अनि त्यसले बाबेको डोरी दिनभर लगाएर बाँधेछ अरे। बाँधेपछि गाईको गलममा त आफै आफ फुत्त झरेछ अरे।
हजुर,
अनि यो गाई कहाँ झऱ्यो आउँदा सुई सुई आउँदाखेरि त भोटेकोशी नदी पुगेछ अरे।
भनेपछि भोटेकोशी पारिपट्टिको कुरा हो यो वारी हो होइन?
हजुर, हजुर, कुरा काङलाङ भन्ने ठाउँमा। हजुर हजुर। अनि भोटेकोशीमा झर्दाखेरि त्यो खोला त तलको तल माथि माथि छुट्यो अरे। छुटेपछि गाई सुई सुई पार वार तऱ्यो अरे।
हजुर
वार तरेर माथि सुई सुई आउँदाखेरि यो तल जङ्गलमा चाहिँ बाघ भालु भन्न विभिन्न किसिम जनावर थिए अरे।
हजुर
अनि त्यो जनावरले त्यो गाईलाई त्यो गोठालाई केही गरेन अरे। सुई सुई आउँदा यहाँ आउँदाखेरि एउटा बर्कै सलग ठुलो छ अरे। सलग ठुलोलाई पो हर हर पारेर दुध दियो अरे। दुध दियो अरे। दुध दिँदाखेरि ओहो यो के रहेछ भनेर भन्दाखेरि यसमा चाहिँ यसो दुध पो रहेछ भनेर भनेछ अरे। अनि त्यो भन्दाखेरि अनि त्यहाँदेखि पत्ता लगाएर पछि यहाँको गुरुङ अर्को शेर्पा को कोले पूजापाठ गर्दाखेरि यहाँ टिकेन अरे।
हजुर,
अनि पछि हामीलाई कति पुस्ता भयो, अब हामीलाई ठमेलबाट मगाएछ, दुईवटा पूजा ठमेलबाट ल्याएछ। ल्याउँदाखेरि पूजापाठ गर्दा राम्रो भयो। अनि त्यसको चाहिँ नाम नभएको एउटा सेतो थियो अरे, सेतै पुजारी, एउटा कालो कालो थियो अरे, कालै पुजारी। अझसम्म त्यही छ ढट्टामा हेर्नुहोस्, पुजारीको त्यही छ अझसम्म चाहिँ।
त्यही छ होइन। खास गरी जैमिन थैपी नारायण भनेको अर्थ चाहिँ के हो भने खास गरी
अब जैमन थपी नारायण भनेको जन्मेको यहाँ भेटाएको थामीले भनेपछि जैमन थपी नारायण नाम बसेको।
ए भनेपछि गाईले पत्ता लागेको पहिलो कुरो होइन, गौमाताले चाहिँ पत्ता लाएर यहाँ आइसकेपछि थैपी नारायण यहाँ स्थापित नारायणलाई स्थापित गरिदिनु भयो।
हजुर, गाईले पत्ता लगायो, पहिलो गाईले पत्ता लगाएको। हजुर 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 हजुर, थपी नाम। हजुर, आई बस यहाँ जन्मेको जन्मे भयो, थपी नाको थामीले भेटाएको, नारायण भनेको अब चार नारायणको शिरै यहाँ परेछ हेर्नुहोस्।
हजुर हजुर, 49
काठमाडौँ चार नारायण शिर यहाँ रहेछ, त्यसलाई श्रीनारायण, चार नारायण श्री यहाँ हेर्नु। अनि श्रीनारायण जैमन थपी नारायण भन्ने अहिले त्यो इतिहासमा त्यही छ हेर्नुहोस्।
इतिहासमा होइन, विश्व सम्पदाको सूचीमा रहेको यो होइन।
हजुर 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 हजुर
प्रचार प्रचारको कम देखेँ मैले, किनभने यस्तो ठुलो मन्दिर होइन, खास गरी यस्तो प्रसिद्ध मन्दिर, यहाँ चाहिँ धेरै मान्छेहरू, कति मान्छेहरू भाकल गर्न आएका होइन, आफ्नो इच्छा पुरा भएको पनि हजुरलाई केही जानकारी छ?
हजुर, प्रचार चाहिँ कम छ। हजुर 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 हजुर। यहाँको आएपछि उनीहरूको जानकारी छ। मैले चाहिँ अब थाहा पाएसम्म भन्नुपर्छ यहाँ उदाहरण हजुर, मैले चाहिँ यहाँ आउँदाखेरि के भन्छ, जैमन थपी नारायणमा आएर सेवा यहाँ आउने भक्तजनलाई चाहिँ यहाँ आएपछि उसलाई मनले चित्ताएको सम्पूर्ण हुन्छ अरे, उसलाई सम्पूर्ण मनै आनन्द हुन्छ अरे यहाँ आउने।
एउटा उदाहरण, दुईटा उदाहरण सम्पन्न फेरि भयो भनेर पछि आएका छन् होइन त?
फेरि आएको छ, पटक पटक आएको छ, पटक पटक आएको छ उहाँहरू।
पटक पटक आएछन्। हजुर,
वर्षमा कोही कोही त दुईचोटि तिनचोटि नै आउँछ, कोही वर्षमा एकचोटि आउँछ।
आउँछ है,
अझ उहाँले मागेको चिताएको जुन विदेशमा कहाँ जानु अर्किन्छ नि, तर नानाले एउटा भाकाले एउटा दुध चढाउँछु मलाई यस्तो भएर चाहिँ उहाँको ढोका खोला अरे, बाटो खोला अरे हेर्नुहोस् ल, त्यस्तो गरिदिने यो शक्ति छ नि यो नारायणको, हेर्नु शक्ति छ।
खुल्ला नारायणको शक्ति छ, विशेष गरेर नारायण भगवानको शक्ति भएको यो नारायण स्थलै भनौँ, किनभने यो देवालय एउटा होइन, गौमाताले स्थापित गराएको फेट्टाको एउटा होइन, यो एउटा एकदम प्रसिद्ध धार्मिक क्षेत्र पनि हो होइन।
हजुर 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 हजुर, नारायण स्थल हजुर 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 हजुर।
विशेष गरेर यहाँ चाहिँ कहाँ कहाँका मान्छे आउँछन् खास गरी विशेष गरेर?
यहाँ त पहिला त विशेष मान्छे भन्दाखेरि तपाईँ काठमाडौँ ठमेल यो भन्ने जलबिरे लिस्टीको मार्बिङको यो जुन यो सिन्धुपाल्चोक भरि ओलै आउँछ यहाँ हेर्नु।
हजुर,
पहिला चाहिँ, अहिले चाहिँ अलिकति कमी कमजोरी भयो, बाटो कारणले पनि होला त्यति मान्छे आउनु सक्छ, नत्र पहिला त काठमाडौँ भक्तपुर के मान्छे आउँथ्यो यहाँ, लस्कर लाएर आउँथ्यो। जलबिरे मान्छेहरू चाहिँ यहाँ त गुठी, उहाँको गुठी रहेछ यहाँ जम्मा 54-55 रोपनी जग्गा यो मन्दिरको गुठी त्यहाँनिर छ, त्यहाँबाट पनि गुठी चलाउन आउँथ्यो हेर्नुहोस् यहाँ पहिले।
उहाँ पनि पहिले पहिले, अहिले के छ?
अहिले चाहिँ 52 सालदेखि यो माओवादीको डरदेखि 52 सालदेखि नआएको उहाँको कारण के भयो कस्तो भयो अनि उहाँ आउनु नसकेको अहिलेसम्म गुठी चलेको हजुर,
ए हस्, यहाँलाई कोटी कोटी साधुवाद छ। अर्को पुजारी हुनुहुन्छ, उहाँसँग नि अलिकति म लिन्छु है।
हस् त हजुर।
जय श्री राम। फेरि अर्कोजना पुजारी हुन्छ, दुईजना पुजारी, तिनजना हुनुहुन्छ यहाँ?
दुईजना हुन्छ।
दुईजना हुनुहुन्छ है।
हजुर हजुर।
हजुर पनि यहीँको पुजारी, हजुरको शुभ परिचय?
मेरो चाहिँ अब भोटेकोशी पालिका वार्ड नम्बर 4 मा बस्ने चाहिँ म चाहिँ रेशम बहादुर प्रधान हो।
हजुर हजुर,
अब भनौँ पहिला चाहिँ अब कति जातिको मान्छेले चाहिँ पूजापाठ गर्दाखेरि
खास गरी हजुरको अलिकति यहाँ सेवा गरेको हजुरले कति वर्ष भयो?
मैले सेवा गरेँ त अब मेरो जन्म नै यहाँ हो। अब पहिला चाहिँ अब थोर थोरै गरिन्थ्यो, अब बा दाजुभाइ हुँदाखेरि।
हजुर,
अहिले मैले नित्य पूजा गरेर चाहिँ मैले चाहिँ गरेको 10 वर्ष भइसक्यो।
10 वर्ष।
हजुर। अब 10 वर्षमा यहाँ अलिकति चाहिँ अब यहाँसम्म पुगेको नै एउटा चाहिँ भनौँ हाम्रो अनेस नेपाल हाम्रो त अब बाजे गुरु नै भनौँ हाम्रो त होइन, उहाँले नै अब मलाई चाहिँ यो मन्दिरमा चाहिँ अब धेरै यो लापरवाही भयो, कहिले अब 2-3 महिना बन्द हुने, कहिले अब के खण्डित गरिदिने, त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ ल अब तँ पनि पुजारी नै हो, तैँले यहाँ नीति पूजा गर्नुपर्छ, हामीले चाहिँ अब वडा के अरे पालिकातिर हामी कुरा राख्छौँ, अनि तँ यसरी बस्नै पर्छ भनेर चाहिँ अनेस नेपाल गुरुले चाहिँ मलाई चाहिँ त्यो भनेर राख्नु भएको।
हजुर हजुर, गुरुले उहाँले यहाँ राखिदिनु भएको हजुरलाई विशेष गरेर,
हजुर हजुर। तर मैले पहिला चाहिँ अब थोरै थोरै गर्थेँ मैले।
खास गरी अझ हजुरका कोट्याएँ मैले विशेष गरेर होइन, विशेष गरेर गौमाताले यहाँ आएर चाहिँ दुध दिनुभयो अरे, एउटा मैले सुनेको बाहिर होला, यो भोटेकोशीभन्दा पारिपट्टि जङ्गलमा कहीँ चाहिँ गाई बाँधेको थियो अरे, अनि यहाँ आएर चाहिँ त्यो गाईले चाहिँ एउटा ठुटोमा दुध दिने भएको भन्ने यथार्थ चाहिँ खास के हो जानकारी पाउन?
हजुर। अब यो चाहिँ मैले यो चाहिँ भन्नु पर्दाखेरि अब हजुर, अब यो चाहिँ मैले हजुरलाई नि हिजो अलि थोरै थोरै भने होला होइन।
नै होइन, हजुरको मुखबाट हाम्रो दर्शकहरूलाई सुनाउनु पर्यो नि विशेष गरेर।
हजुर। अनि यो चाहिँ अब भन्नै पर्दाखेरि हामीले सुनेको बुझेको अनुसारले चाहिँ अब यो चाहिँ कस्तो भने अब पहिला चाहिँ यो अब यो काङलाङ भन्ने ठाउँमा चाहिँ शेर्पा
हजुर,
जातिको गोठालो थामी बसेको, अनि थामी गोठालो बस्दाखेरि उहाँको चाहिँ गाई धेरै भएको होइन, अनि गाई त ब्यायो, त्यो गाईले दुध कहिले नदिने, अब दिन त दिने, अब यहाँ आएर भगवान्ले दिने रहेछ। अनि उसले नदिसकेपछि अब त्यो गोठाले चाहिँ अब घरबेटीले चाहिँ के भनेछ भने त्यो गोठालोलाई यो गाईले कहिले पनि दुध दिँदैन, यो गाई कहाँ जाँदो रहेछ के गर्दो रहेछ भनेर चाहिँ अब त्यो घरबुटीले चाहिँ त्यो गोठालालाई भनेछ कि चिया गर्न लायो।
गोठालालाई चियो गर्न लाग्यो
अनि चिया गर्न लाउँदाखेरि अब रातको 12 बजिसकेपछि गाई अब मान्छेले खुस्काए जस्तै त्यो दामला खुस्काएर उठेर हिँड्दो रहेछ आफै।
आफै।
अनि त्यतिखेर चाहिँ अब मैले सुनेअनुसारले चाहिँ अब अनि त्यो घरबुढीले के भनेछ भने अब एउटा सुतिसकेपछि त निन्द्रा त गइहाल्छ नि, अनि खुट्टामा डोरी बाँध्नु लागेछ अरे, गाईको खुट्टामा पनि, गाईको खुट्टामा पनि अनि मान्छेको खुट्टामा पनि।
गाईको खुट्टामा डोरी, मान्छेको खुट्टामा।
हजुर। अनि रातको 12 बजे ऊ चाहिँ अब गाई चाहिँ जुरुक्क उठिसकेपछि तपाईँको दाम्लो आफू आफ खुसिने, खुसिएपछि अनि अब हिँडिसक्यो गाई त। अनि उसलाई चाहिँ कस्तो भने अब गाई हिँडिसकेपछि ऊ त निन्द्रामा छ, अनि उसको खुट्टा पनि तानेछ अरे कि, तानिसकेपछि अनि ओहो गाई त यहाँ यसरी पो जाँदो रहेछ भनेर चाहिँ अनि त्यो गाईको पछि पछि लगाएर गाईको पुछार समातेर आएको रहेछ। आउँदाखेरि तपाईँको यो भोटेकोशी अब अहिले पनि छँदैछ होइन, अहिले पनि भोटेकोशी छ।
अहिले पनि भोटेकोशी छ, त्यही भोटेकोशी।
अनि त्यतिखेर चाहिँ गाईले चाहिँ गाई आउँदाखेरि त्यो अब कोसीमा पुग्दाखेरि चाहिँ तपाईँको अब उँभोको उँभो उँधोको उँधो बिचमा बाटो बनाइदिएपछि बगर बनाइदियो। अब बगर बनाइसकेपछि त्यहाँबाट अनि त्यो गोठालोले पनि त्यही पुछार समातेर त्यो पनि गोठालो पनि तर्यो, गाई सँगसँगै तर्यो।
हजुर,
तरिसकेपछि अनि यो उकालो छ, यो डाक्लमबाट उकालो यहाँ एकदम उकालो छ।
तल उकालो छ
अनि उकालो आउँदा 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 यहाँ त अब त्यतिखेर तपाईँको यो मान्छे बसोबास घर केही पनि छैन अरे, यो मन्दिर पनि छैन। तपाईँको एउटा बेसी सल्लाहको एउटा ठुट्टा बुट्टा भनौँ न हो, त्यो बुट्टालाई चाहिँ तपाईँको सरसर आइसकेपछि यहाँभित्र चाहिँ तपाईँको दुईपट्टिबाट के अरे दुध दिएछ होइन। अनि त्यो गोठाले चाहिँ मैले अब म गोठालो गर्ने घाँस काट्ने दुध चाहिँ यो पो खाने रहेछ भनेर चाहिँ खुकुरीले हानिदिएछ अरे ठुट्टालाई।
ठुटालाई, ठुटालाई। हजुर,
अनि ठुट्टालाई हानिसकेपछि त्यो अब त्योभन्दा बढी दुध उम्लेर गएछ अरे। दुध उम्लेर गएर त्यहाँबाट फेरि त्योबाट बाहिर आइसकेपछि यो चाहिँ भैरव नारायण भन्छ। भैरव नारायणमा चाहिँ तपाईँको दुईपट्टिबाट त्यहाँ चाहिँ ब्लड दिएछ अरे। ब्लड दिइसकेपछि त्यही गाईले नै अर्को थुनबाट अनि त्यसलाई पनि हिर्काएछ अरे, त्यो पनि आधी कप्टेर भएको छ भन्ने चाहिँ त्यस्तो सुनेको छ।
त्यही गाईले अर्को थुनबाट।
त्यसले पनि फुटाइदियो कि रिसले, अब गोठालाको रिस त्यतिखेर अब कस्तो होला होइन।
हजुर,
अनि त्यसपछिबाट अनि गाई निस्केर हिँड्यो, हिँडिसकेपछि त्यो पछि पछि लाएर जाँदाखेरि अब ठ्याक्कै फेरि भोटेकोशी उँधोको उँधो उँभोको उँभो तऱ्यो गाई।
तरो गाई।
अनि त्यस्तै गरेर समाएर गएपछि त्यो किलोमा पुगिसकेपछि तपाईँको त्यो दाम्लो त मान्छेले उठ्दा जुरुक्क उठ्दो रहेछ अरे कि, जुरुक्क उठिसकेपछि मान्छेले बाँधे जस्तै गाई आफै बाँध्यो।
हजुर, गाई आफै बाँध्यो। भनेपछि अब हजुरको यो मैले सुनिसकेँ, खास गरी यो राति 12 बजे, मध्याह्नको 12 बजे यहाँ अभिषेक हुन्छ भन्ने सुनिन्छ, के हो खास?
हजुर।
किन राति 12 बजे नै गर्नुपर्ने?
अब
बिहान गर्छन्, पशुपतिमा बेलुका गर्छन्, दिउँसोको 12 बजे गर्छन्, यो राति गर्नु चाहिँ के हो खास यहाँ?
यो चाहिँ अब हामीले अब बुझेको अनुसार हामीले सुने, हामी त अब त्यति धेरै पनि भएको छैन होइन। अब बाबुबाजेहरूले भनेको सुन्या चाहिँ तपाईँको यो अब राति पूजा गर्ने भने चाहिँ हाम्रो यो चाहिँ यो भित्र भैरव नारायणलाई चाहिँ अनि अब बलि खाने चाहिँ त्यतिखेरदेखि नै चलन गरेको रहेछ होइन। अब बिहान यहाँ भित्र दुध चढाउने,
हजुर, बिहान।
अब भोलि पूर्णिमाको दिन बिहान। अनि अब जात्रा आज भयो, आज बेलुका चाहिँ हाम्रो यहाँ पुरा के अरे मार भएर अब त्यहाँ पूजापाठ चलाएर अनि भोलि बिहान चाहिँ हामीले यहाँ दुध हाल्ने गरेको छ।
हस्, यहाँलाई कोटी कोटी साधुवाद छ, धन्यवाद छ।
हस्, हजुर हजुर, तपाईँलाई धन्यवाद। हजुर।
दर्शकवृन्द नमस्कार, जय श्री सीताराम। हामी सिन्धुपाल्चोक जिल्लामा रहेको भोटेकोशी गाउँपालिका वार्ड नम्बर 8 मा छौँ र हामीसित वडा अध्यक्ष नगरपिता टाँसी शेर्पा अध्यक्ष हुनुहुन्छ। अध्यक्ष साहब, यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम
के छ हालखबर? सन्चो बिसन्चो?
सन्चै छु।
जाडो छ?
जाडो पनि छ, मौसम अलि चिसोको मौसम छ।
हजुर, खास गरी हजुरसँग यो मन्दिरको बारेमा यहाँ अलिकति जोड्न चाहेँ। हजुर त एउटा गाउँपालिकाको पिता भने चाहिँ वडाको पिता, होइन, विभिन्न जात जाति धर्मको चाहिँ संरक्षण गर्नुपर्छ हजुरले, बुवा हो होइन। यो मन्दिरमा चाहिँ हजुरको कार्यकारी अथवा अहिलेको पालामा आएपछि हजुरले कति विकास गर्नुभयो, के के बजेट छुट्याउनु भयो, कसो गर्नुभयो? यहाँ हामी आउँदाखेरि अलिकति बाटोघाटो नभएको हो कि जस्तो देख्यौँ।
धन्यवाद मिडिया, बागमती मिडियालाई। सर्वप्रथम मेरो नाम चाहिँ चिनाउन चाहन्छु। मेरो नाम टासी शेर्पा, भोटेकोशी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष। पहिलाको कुरा गर्ने हो भने सानो थोरथोरै टिपेर म भन्छु।
हजुर
पहिला चाहिँ इतिहास बाजे पुर्खा हजुरबा हजुरआमाले भनेको चाहिँ काङलाङबाट चाहिँ तपाईँको गाई चाहिँ बाँधिराखेको ठाउँमा बेलुका दुध दुहेर चाहिँ बिहानको दुध दुहुँदाखेरि कहिल्यै पनि दुध चाहिँ नहुने भएकोले गर्दाखेरि बाछाले न खाने हो न के गर्ने रहेछ भनेर त्यो गोठको धनीले चाहिँ चेक गर्दाखेरि पछि च्याएर बसेछ अरे। च्याउँदाखेरि चाहिँ तपाईँको गाई त सही सुई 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 आउँदो रहेछ। सुई सुई आउँदाखेरि तपाईँको यो काङलाङबाट चाहिँ यो भोटेकोशी नदीबाट चाहिँ खोला माथि माथि तलको तलै गरेर चाहिँ दुध दिएर चाहिँ जाने रहेछ भन्ने अहिले पुर्खौली भयो। त्यसै गरिकन 1892 सालमा यो नारायण जाइबिन थापी नारायण मन्दिरको गहना चाहिँ 1892 सालमा चाहिँ भेटेको भन्ने एउटा पुर्खालीले भनेको छ। र त्यसपछि हाम्रो यो गाविस हुँदाखेरि यो भोटेकोशी गाउँपालिका अहिले वडा नम्बर 4 हो। र अहिले पहिला चाहिँ गाविस हुँदा चाहिँ 3 गाउँ फुलपिङ, सेलाङखटे, नानथन तिनवटाको चाहिँ पूजा यसो सर्किम गर्ने, लामा गुरुले अहिले पढाएको जस्तै सर्किम गर्ने भन्ने एउटा रीतिरिवाज रहेछ। र त्यसपछि जस्तै अघि हाम्रो कुजुङ दोर्जे चाहिँ काङलाङबाट आउने, निमदोर्जे नारायणथन, कोलाङ तेम्बा भन्ने चाहिँ नेवार, धनराम भन्ने चाहिँ थामी। किनभने यो इतिहासमा पहिल्यै चाहिँ हाम्रो यो नारायण मन्दिर जाइबिन थापी नारायण मन्दिरको छाना छाउने चाहिँ हाम्रो धनराम थामीले चाहिँ यो जस्तै बाबियोको छाना छाउँथ्यो अरे भनेदेखि हाम्रो 3 गाउँको शेर्पा निमदोर्जेले चाहिँ सर्किम पूजा गर्नुपर्ने र काङलाङबाट चाहिँ बिहान दुध ल्याएर चाहिँ चराउनु पर्ने भन्ने ऐतिहासिक भएको। र कोल्जङ तेम्बा भन्ने चाहिँ नेवार, त्यो नेवारकोले चाहिँ अहिले यहाँ पूजा चलाउनु पर्ने, सेतो पुजारी कालो पुजारी भन्ने छ होइन।
हजुर
त्यस गुठियार भाइहरू सबैजना जात भातको चाहिँ यहाँ छ। अब किनभने हिन्दू के बुद्धिस्ट के, अब अहिले त क्रिस्चियन पनि आएको छ, यो छुवाछुत नहुने भन्ने नै रहेछ इतिहासमा लेखेको। यो मेला चाहिँ अहिले एक रात लाग्छ भने पहिला चाहिँ एक हप्ता लाग्छ भन्ने हाम्रो हजुरबा हजुरआमाले चाहिँ भनिराखेको छ।
हजुर।
र यो धेरै नै अब भक्तजनहरू पैरेलीदेखि पनि लिस्तीबाट पनि यो यसमा चाहिँ ऐतिहासिक पर्यटकीय मन्दिर हो। यसमा चाहिँ तपाईँ हामी सबैजना यो गुठी भाइहरू पनि अहिले अब हाम्रो धनुराम भन्ने हाम्रो थामी, निमदोर्जे भन्ने शेर्पा, कोजोङ दोर्जे भन्ने चाहिँ काङलाङबाट आउने, अनि यो कोन्जेन तेम्बा भन्ने चाहिँ नेवार, त्यो समुदायले त्यो सबै जातभातको मिलेर चाहिँ यो ऐतिहासिक थापी नारायण जाइबिन थापी नारायण मन्दिर चलाएको देखिन्छ। र मलाई यो सर्वप्रथम
अलिकति हजुरलाई प्रशासन यहाँ पुगेँ, किनभनेदेखि यहाँ यत्रो मन्दिरको करिब करिब नारायण, चार नारायण मन्दिरको शिर होइन, सबै नारायण पूजा गरिसकेपछि यस नारायणमा आएर पूजा गरिसकेपछि सिद्धि हुने यो नारायण चाहिँ यथार्थ भन्नुपर्दाखेरि धेरै मानवमा भए जस्तो धनी, तर हेर्दाखेरि चाहिँ गरिब देखियो। विश्व सम्पदाको सूचीमा भनेको यहाँ हामी आउँदाखेरि एउटा बस्ने ठाउँ पनि छैन, केही पनि छैन, मन्दिर चाहिँ अति धनी, तर केही नभएको देख्यौँ कि हामीले। हजुरले अब आउने बजेटमा यो मन्दिरलाई केही बजेट छुट्याउनु आशा गर्नुभएको छ कि हिजो छुट्याएको थिएन कि किन नछुटिएको, खास गरी यो ध्यान नपुगेको कि?
धन्यवाद। यसमा केही बजेट छुट्याएको छ र अहिले आउँदो गत सालमा पनि छुट्याउने छ। र अहिले यो 81मा छुट्याएकै छ, थोरै धेरै धेर थोर छुट्याएको छ। र हामी के गर्छौँ त, यो ठ्याक्कै यो मेला सक्नु सधैँ 3 दिन पछाडि अब यो मेला सकेर हामी यहाँ डिपिआर गर्नु लाउँछौँ। यहाँ डिपिआर गुठी समिति अब यहाँ सबैजना बसेर हाम्रो यहाँ जस्तै ब्राउन अब जस्तै आनेस बाजे पनि हुनुहुन्छ होइन, अब बसेर चाहिँ हामी यहाँ पुरै नै कम्पाउन्ड पुरै अमिने ल्याएर चाहिँ हाम्रो यहाँ 4.5 रोपनी चान्चुन जग्गा नारायण मन्दिरको यही प्राङ्गणमा यही एरियामा छ र जग्गा अमिने ल्याएर चाहिँ हामी छुट्याएर चाहिँ डिपिआरमा तयारी गर्छु। र आर्थिक वर्षमा चाहिँ कति सक्दो हुन्छ हामी वडाबाट गाउँपालिकाबाट चाहिँ छुट्याउनेछ। र अहिले पनि हामी केही नै छुट्याएको छ, त्यसमा चाहिँ गुठी समितिहरू बसेर एक आपसमा यहाँ सल्लाह पनि भइसकेको छ। र यो हाम्रो मठ मन्दिर चाहिँ के हुँदो रहेछ भनेदेखि पर्यटन मन्त्रालयमा पनि जोडेको हुनाले गर्दाखेरि हामी अब गाउँपालिकाबाट वडाबाट चाहिँ वडा अध्यक्ष मै नै छँदैछ। हामी गाउँपालिका वडाबाट चाहिँ सिफारिस लिएर चाहिँ पर्यटन मन्त्रालयमा पनि अलिकति बजेट यो डिपिआरको तयारी भइसकेपछि हामी डकुमेन्ट शुद्ध लिएर पर्यटन मन्त्रालयमा चाहिँ हामी पेस गर्छौँ। र अब अहिले यो भोटेकोशी गाउँपालिकामा पनि यो सङ्घ संस्थाहरू कम्पनीहरू कुनै छ सहयोग गर्छु भनेको छ। म प्रतिबद्ध लगाएर चाहिँ सबैलाई चाहिँ डायरी दिएर योलाई चाहिँ पुरै नै अमिने ल्याएर चाहिँ पुरै नै डिपिआर गरेर चाहिँ कम्पाउन्ड पुरै नै लाउने छ। मेरो कार्यकालमा नभए पनि यो डिपिआर भइसकेपछि 84, 90, 89 सालसम्म चाहिँ यो सम्पन्न हुने हिसाबले सकेसम्म अब यो पर्यटन मन्त्रालयबाट चाहिँ अलिकति पऱ्यो भने यो सम्पन्न 3-4 वर्ष त लागि नै हाल्छ होइन। मेरो कार्यकालमा चाहिँ डिपिआर गर्छु।
हजुर, विशेष गरेर हजुरको कार्यकालमै सम्पन्न होस्, किनकि हाम्रो वडा अध्यक्षले यस्तो गरेको थियो भने आउँदा पिँढीहरूले सम्झौँ होइन।
एक नम्बरमा हतियार डकुमेन्ट।
पहिलो कुरो चाहिँ हजुर चाहिँ एउटा यहाँको पिता हो, यो सबै चाहिँ हजुरका छोराछोरी हुन् होइन। कसरी मागेर ल्याएर खुवाउने कि काम गरेर ल्याएर खुवाउने कि ढाँटेर ल्याएर खुवाउने कि, यो चाहिँ विशेष गरेर हजुरको हातमा हुन्छ। हजुरले सबैतिरबाट सम्पन्न पारिदिनु भयो भने हजुरका बच्चा बच्ची चाहिँ सम्पन्न हुन्छन्। हजुरले शिक्षा राम्रो गर्नुभयो भने हजुरबाट शिक्षा सिक्ने हुन् बालबच्चाले, त्यस्तै गरी हजुरबाट सिक्ने हो नि त भोलि आउने पिँढीहरूले पनि। भोलि अर्को वडा अध्यक्ष आउला, किनकि वडा अध्यक्ष पहिले वडा अध्यक्षले यति बजेट छुट्याएको थियो, ओहो मैले पनि त्यहाँ बजेट छुट्याउनुपर्छ भन्ने उसको दिमागमा पर्छ। एउटा बाटो चाहिँ हजुरले लगाइदिनु पर्यो भन्ने मेरो विचार।
हस्, धन्यवाद। यो यसमा चाहिँ म डिपिआर चाहिँ म 3 दिन पछाडि चाहिँ तुरुन्तै नै गर्नु लाउँछु। यहाँ मिटिङ बसेर डिपिआर गरेर हाम्रो प्राविधिक इन्जिनियरलाई यहाँ खटाएर अमिने ल्याएर चाहिँ ठ्याक्कै 3 दिन पछाडि म यहाँ 3 दिन पछाडि म कहीँ पनि जाँदैन। अब यो माया सङ्क्रान्तिले पनि छोपेको छ, यो सङ्क्रान्ति खानु लगत्तै भोलिपल्ट भए पनि पर्सिपल्ट भए पनि यहाँ राखेर चाहिँ अमिने र पहिला प्रथम यहाँ सबै अनुभव भएको एउटा बुढो बा पनि छ, देवलाल ज्यूलाई खबर गर भनेको छु। त्यहाँबाट चाहिँ आएपछि यहाँ डिपिआर गरेर चाहिँ सकेसम्म मेरै कार्यकालमा चाहिँ यो सम्पन्न हुने यो कम्पाउन्ड जति भन्ने चाहिँ सोच बनाएको छ।
अर्कोचोटि हामी आउँदाखेरि केही परिवर्तन भएको हामीले हेर्न पाऊँ। नारायण भगवानको हजुरलाई पनि कृपा भरोस्।
हजुर हजुर हस्,
हस् त हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हजुर नमस्कार।
धन्यवाद। म फेरि ल धन्यवाद।
फेरि
सर्वप्रथम त यो मिडिया बागमती मिडियालाई दुई शब्द बोल्नु दिनुभएकोमा बागमती मिडियाको टिम राजन प्रसाईको टिम लगायत सम्पूर्ण यहाँ भक्तजन सम्पूर्णमा भोटेकोशी गाउँपालिका वडा नम्बर 4 को तर्फबाट मेरो व्यक्तिगत टासी शेर्पाको तर्फबाट धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
राख्ने अलिकति।
धन्यवाद।
हस्।
ससन्त यत्र पूर्वे साध्या सन्ति देवाः अवद्यः संविदः कर्मणः समबोधपाते
वडा कार्यालयको अध्यक्ष।
वेदाहमेतं महान्तमासीद्यकर्णं समसपुरस्तात् त्वमेव
हजुर।
पन्था विद्याविनाय पुत्र स्वीकरणे मन्त्रजाय बहुधा जायते।
वडा कार्यालय टसी शेर्पा अनि उहाँको दाइ हजुरको रियल नेम भनिदिनुहोस् न।
तस्या योनिं परिविदन्ति भुवनानि विश्वा पश्यन्ति धीरा भुवनानि विश्वाः।
हजुर दीपक
देवेभ्य आतपति देवानां पुरोहितः सुदेवेभ्यो जातो नमो रुचाय ब्रह्मणे रुचं ब्रह्मन् जनयन्तु देव अग्रे तत्पुण्य जति ब्राह्मण विद्यो ब्राह्मणो विद्य तस्य असन्वसे श्रीसते रश्मिसवर्ण्या बहुरात्रि पाशेन्न सदा पास्विन्नसितानि विव्यक्तं ईशानि शानं एकानं सर्वलोकं महिषाणाम्।
खै बजाउने को हो?
अब
शङ्ख फुक्ने, नाइबले बजाउने।
अब शङ्ख बजाउने को
शङ्ख बजाउने यहाँ डमरू खै, डमरू खै, डमरू खै।
डमरू खोज।
डमरू उता होला, उता।
ओ विक्रम दाइ, तल्लोबाट डमरू ल्याइदिनु त। डमरू, डमरू
बाहिर क्या
गियर
ल्याउलाई
हकन ठाउँमा
कान्छालाई
सुनकान्तलाई
त्यही बजाएको।
ए हुन्छ।
घन्टा त्यहाँ है।
यो अरू पनि बजाउँछ।
शङ्ख फुक्न घन्टा बजाउनु।
ल बाबुजी बजा।
कतिचोटि भयो खोल्नु है।
डबल पानी चुराएको बाहिर बाँड्नु।